अब चाहिँ पासाङ्ग भाइ चाहिँ अब उपरान्त नेपाल शेर्पा सङ्घले हेरचाह गर्छ उहाँको उपचार खर्चमा र पढाउने पनि हाम्रो पासाङजीले चाहिँ उहाँको के फाउन्डेसन हो, ब्रुनोबस हिमालयन फाउन्डेसन छ, उहाँले चाहिँ 12 क्लाससम्म चाहिँ पढाइदिनुहुन्छ।
ब्रुनोबस हिमालयन
तपाईँहरूले पनि यतिसम्म गरिदिनु भयो, सरसफाइ गरिदिनु भएको छ र उहाँहरूले पनि अब सबै कुरो गरिदिनुहुन्छ भने यो चाहिँ मलाई एकदम खुसी लागिरहेछ हजुर।
हिजोको जस्तो गरी अब चाहिँ चोक चोकमा चाहिँ युट्युबरको अगाडि, मिडियाको अगाडि चाहिँ टुक्काहरू नबन्ने, आफ्नो नगर्ने शर्तमा चाहिँ हामीले उहाँलाई चाहिँ कन्भिन्स गरिसकेका छौँ।
मलाई एकदम राम्रो लागिरहेछ हजुर,
हजुर, खुसी हुनुहुन्छ?
खुसी छ म एकदम। यो अति नै चुलबुले पनि छ। यो उहाँहरूले बरु भरसक चाहिँ उसलाई चाहिँ यसरी कन्ट्रोलमै उहाँहरूकै साथमा चाहिँ राख्ला भए यसो पानी गएर अलि सुध्रिन्छ कि भन्ने मलाई चाहिँ त्यति मात्रै छ।
सर्वप्रथम नमस्ते सबैजनालाई। तपाईँहरूले आज यहाँ आइदिनु भएकोमा विशेष गरी विगत केही समय अगाडिदेखि चाहिँ विभिन्न मिडियामा युट्युब, टिकटक लगायत विभिन्न सञ्चार माध्यममा चाहिँ यो पासाङ्ग भाइको चाहिँ विभिन्न समाचार र केही सामग्रीहरू हामीले देखिरहेको थियौँ र हामी नेपाल शेर्पा कलाकार सङ्घ र नेपाल शेर्पा सङ्घले पनि विगत केही दिनदेखि चाहिँ यो विषयमा फलोअप गरिरहेको थियौँ र हामी विशेष गरी यो भाइको चाहिँ केही उपचार र पढाइको समस्या रहेको चाहिँ हामीले सञ्चार माध्यमबाट जानकारी पायौँ र नेपाल शेर्पा कलाकार सङ्घको चाहिँ टिम केही दिन अघि चाहिँ यो भाइलाई यसको भाइको स्थिति बुझ्न चाहिँ हामी यो भाइको घरमै पनि गएको थियौँ र त्यहाँ जाँदाखेरि चाहिँ हामीले यो भाइको चाहिँ बिरामी रहेको र उपचारको समस्या रहेको जानकारी हामीले प्राप्त भयो र त्यसपछि चाहिँ पढाइको पनि एउटा समस्या रहेको जानकारी प्राप्त भएपछि चाहिँ हामीले चाहिँ शेर्पा कलाकार सङ्घले चाहिँ नेपाल शेर्पा सङ्घलाई चाहिँ यो सम्बन्धी जानकारी पनि गरायो र त्यसपछि नेपाल शेर्पा सङ्घले चाहिँ यो बाबुलाई चाहिँ केही समयपछि चाहिँ यहाँ बोलाएर चाहिँ हामीलाई बाबुको उपचार र पढाइको व्यवस्था गर्ने भन्ने कुरा जानकारी भएपछि आज हामी यहाँ भेला भएका छौँ र विशेष गरी चाहिँ शेर्पा कलाकार सङ्घले चाहिँ यो भूमिका चाहिँ आज निर्वाह गरिरहेको छ र विशेष गरी बाबुको लागि केही कलाकार सङ्घले योभन्दा अगाडि पनि हामीले सहयोग पनि हामीले गरिसकेका छौँ र आज थप नेपाल शेर्पा सङ्घको अध्यक्षज्यूले पनि जानकारी गराउनुहुनेछ। धन्यवाद।
नमस्कार टसेदेले, म नेपाल शेर्पा सङ्घको तर्फबाट अध्यक्ष गिरिजा लामा शेर्पा। विशेष गरी अघि हाम्रो चाहिँ कलाकार सङ्घको अध्यक्षज्यू हाम्रो विनयगाङ भाइले भन्नुभयो जस्तै मैले पनि यो बाबुको बारेमा सञ्चार माध्यमबाट नै थाहा पाएको। अब हाम्रो शेर्पा सङ्घ चाहिँ विगतदेखि हाम्रो शेर्पाको हक हित र शेर्पाको गरिबीलाई र शेर्पाले दुःख पाएको खण्डमा नै सहयोग गर्दै आएका छौँ र त्यसमा पनि हामीले विशेष गरेर अहिले अब नेपाल शेर्पा सङ्घले आफ्नो हक अधिकार र आफ्नो कार्यक्षेत्र त छँदैछ, त्यो बाहेक पनि हामीले आपतकालीन राहत कोष र दीर्घकालीन बिरामीहरूको लागि उपचारको लागि भनेर छुट्टै हामीले एउटा कोष खोलेर सञ्चालन गरेका छौँ र यो पासाङ्ग भाइको पनि चाहिँ हाम्रो कलाकार सङ्घ र तपाईँ सञ्चार माध्यमबाट थाहा पाउँदाखेरि अलिकति चाहिँ गरिबीको कारणले शिक्षामा र आफ्नो स्वास्थ्य क्षेत्रमा अलिकति योगदान पुर्याउन नसकेको खण्डमा देखेको हुनाले हामीले तत्काल नै हाम्रो मैले फिल्डमै उहाँ चाहिँ कलाकार सङ्घको अध्यक्ष फिल्डमा जानुपछि उहाँले मलाई फोन गर्नुभएको थियो। त्यस बेला म मिटिङमा थिएँ र मैले बाबु अध्यक्षज्यू चाहिँ हामी केही गर्छौँ शेर्पा सङ्घले उहाँलाई पढाएर चाहिँ उसको चाहिँ उपचारको खर्च चाहिँ हामी चाहिँ जिम्मा लिन्छौँ भनेर भनिसकेका छौँ। त्यसकारण हामीले चाहिँ अहिलेसम्म पनि म शेर्पा सङ्घको अध्यक्ष भइसकेपछि नै हामीले आपतकालीन राहतकोषबाट चाहिँ बाढी पीडितदेखि लिएर भूकम्प पीडितदेखि लिएर कोभिड पीडितदेखि लिएर सबैलाई सहयोग गर्दै आएका छौँ। त्यस्तै चाहिँ हामीले अहिलेसम्म नेपाल शेर्पा सङ्घबाट चाहिँ शेर्पाहरू मात्रै यो जातीय सङ्गठन भएको हुनाले शेर्पाहरूलाई मात्रै चाहिँ हाम्रो शेर्पाका शेर्पा गरिब शेर्पाहरूलाई चाहिँ दीर्घ रोगीहरूलाई क्यान्सर पीडित, मृगौला पीडित, अरू चाहिँ के अरे अरू अरू जुन पीडित रोगीहरूलाई चाहिँ हामीले अहिलेसम्म 52 जनालाई चाहिँ उपचार गरिसकेका छौँ र त्यस्तै अहिले जो चाहिँ कुनै शेर्पाहरू चाहिँ आफ्नो कारणले चाहिँ विभिन्न कारणले चाहिँ फुटपाथमा पुगेको शेर्पाहरूलाई हामीले उद्धार गरिसकेका छौँ र त्यो मान्छेहरू अहिले सही बाटोमा आइसकेको छ। त्यस कारण अब यो चाहिँ पासाङ्ग भाइ चाहिँ सानो उमेर भएको हुनाले हिजो जुन अवस्थामा त्यहाँ मिडियाले प्रस्तुत गर्नुभयो त्यो अवस्थाबाट माथि उठाउँदा उहाँलाई चाहिँ हामी चाहिँ उपचार पनि गरिदिन्छौँ, साथै चाहिँ हामी चाहिँ पढाइ पनि दिन्छौँ। पढाइको लागि हाम्रो स्पोन्सर हाम्रो चाहिँ पासाङ्ग उहाँ चाहिँ आइसक्नु भएको छ। उहाँले चाहिँ एक क्लासदेखि अथवा उहाँहरूलाई कति क्लासदेखि फिट हुन्छ अनि अहिलेसम्म ब्याचलरसम्मलाई चाहिँ हामी उहाँले चाहिँ पढाइदिन्छु भन्ने छ। र अब हिजो जसरी मिडियामा आएको थियो, अब अहिले योभन्दा अघि हामीले गोप्य मिटिङ पनि गऱ्यौँ, पासाङलाई पनि हामीले सम्झायौँ, उहाँको बुवालाई पनि सम्झायौँ। अब चाहिँ हिजोको जस्तो गरी अब चाहिँ चोक चोकमा चाहिँ युट्युबरको अगाडि, मिडियाको अगाडि चाहिँ टुक्काहरू नबन्ने, आफ्नो नगर्ने शर्तमा चाहिँ हामीले उहाँलाई चाहिँ कन्भिन्स गरिसकेका छौँ। यसलाई हामी कन्ट्रोल पनि गर्छौँ र उसको उहाँको ट्यालेन्टमा चाहिँ अब चाहिँ गर्नु पऱ्यो भने स्टेजमा गएर, स्टेजमा ठुल्ठुलो स्टेजमा गएर अझ त्यसलाई हामी प्रोत्साहन गर्छौँ। त्यसमा हाम्रो कलाकार शेर्पा कलाकार सँगै छ, उहाँहरूले प्रोत्साहन गर्नुहुन्छ। तर चाहिँ अब चाहिँ यो चाहिँ मिडियाहरू गएर चाहिँ चोक चोकमा अथवा 200, 400, 1000 रुपियाँको लागि उसले चाहिँ अब त्यो चाहिँ टुक्का पनि भन्ने छैन भन्ने हामीले चाहिँ उहाँलाई प्रतिबद्ध गराएका छौँ। त्यसकारण अब चाहिँ पासाङ भाइ चाहिँ अब उपरान्त नेपाल शेर्पा सङ्घले हेरचाह गर्छ उहाँको उपचार खर्चमा र पढाउने पनि हाम्रो पासाङजीले चाहिँ उहाँको के फाउन्डेसन हो, ब्रुनोबस हिमालयन फाउन्डेसन छ, उहाँले चाहिँ 12 क्लाससम्म चाहिँ पढाइदिनुहुन्छ।
ब्रुनो बस हिमालयन फाउन्डेसन।
त्यहाँबाट अझै गरेर माथिमा चाहिँ हामी चाहिँ उहाँले पढाइदिन्छु भन्नुहुन्छ। त्यही कारण अब आइन्दा तपाईँहरूले चाहिँ उहाँ पासाङ भाइको टुक्का अन्त चाहिँ स्टेजमा बाहेक अन्त सुन्नु पाउँदैन भन्ने हामीले आशा गरेका छौँ। र चाहिँ त्यसमा चाहिँ हाम्रो शेर्पा सङ्घले उहाँकोहरूको लागि, उहाँको परिवारको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अब एकदम ढुक्क साथ उहाँलाई चाहिँ हामीले उस दिएका छौँ। अब त्यो चाहिँ अब भोलिबाट चाहिँ पासाङ भाइ चाहिँ फुटपाथमा र अन्त ठाउँमा टुक्का भन्दैन भन्ने मैले उस गरेका छु।
आशा छ।
अब केही हाम्रो चाहिँ पासाङ
तपाईँको पनि के छ फाउन्डेसन?
सबैजना नमस्कार। यहाँ हाम्रो सम्पूर्ण यहाँ आउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू छ र हाम्रो नेपाल शेर्पा सङ्घको अध्यक्षज्यू, साथसाथै कलाकार सङ्घको अध्यक्षज्यू। मलाई चाहिँ यो खबर चाहिँ कहाँ पायो भन्दा, कहाँबाट भन्दा हाम्रो कलाकार सङ्घको अध्यक्षज्यूबाट चाहिँ के भन्छ, एउटा बच्चा चाहिँ एकदम नाजुक रहेछ, एकदम उसलाई चाहिँ के भन्छ दीर्घकालीन रोग रहेछ, साथसाथै पढाइको लागि पनि एउटा आवश्यक रहेछ उहाँलाई पढ्नको लागि भनेपछि चाहिँ मैले चाहिँ के भने हाम्रो एउटा फाउन्डेसन छ ब्रुनो बस हिमालयन फाउन्डेसन भन्ने, त्यो फाउन्डेसनद्वारा चाहिँ हामी चाहिँ अब उसलाई चाहिँ 12 क्लास कक्षासम्म चाहिँ स्कुल फी, लुगा कपडा, कपी चाहिने कुराहरू चाहिँ हामी उसलाई प्रोभाइड गरिदिएर उसलाई चाहिँ हाम्रो एजुकेसन सेक्टरमा चाहिँ हाई स्ट्यान्डर्डमा बढाउने भन्ने चाहिँ हामीबाट भन्न चाहन्छु। र के भन्छ अनि त्यसपछि गएर उसले पछि भविष्यमा राम्रो गर्यो र पढ्न चाह्यो भने उसले फर्दर पनि हामी एकदम हाम्रो तर्फ, हाम्रो फाउन्डेसनको तर्फबाट एकदमै राम्रोसँग गर्छौँ, सहयोग गर्नुपर्छ।
धन्यवाद।
तपाईँहरूको केही छ क्वेसन?
पासाङ भाइ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न त उहाँहरूको निर्णयमा?
खुसी छु र त नि हाँस्दै बसिरह।
अब भोलिदेखि चोक चोकमा गीत गाउनलाई नदिने भन्नुभएको छ, अब स्टेजमा मात्रै भन्नुभएको छ, के छ सम्भव हुन्छ पासाङ भाइ?
हुन्छ।
सम्भव हुन्छ होइन? हुन्छ। यता हाम्रो बुवा पनि हुनुहुन्छ कुनामा, बुवालाई पनि मैले सोध्न चाहेँ कि बुवालाई चाहिँ कतिको खुसी लागेको छ त यो सङ्घले यति ठुलो कार्य चाहिँ गर्दै हुनुहुन्छ होइन, यहाँहरूलाई चाहिँ पासाङ भाइको चाहिँ सम्पूर्ण व्यवस्था चाहिँ उहाँहरूले गर्दै पनि हुनुहुन्छ, लिँदै पनि हुनुहुन्छ जिम्मेवारी, कतिको खुसी लागेको छ?
तपाईँहरूले के बोलिदिनु भयो?
मलाई त खुसी लागिरहेछ। अब उहाँ सबै अध्यक्ष साहबहरूले अब जस्तो हाम्रो यो नेपाल शेर्पा सङ्घहरूले चाहिँ अब यसरी गरिदियो भने म त साह्रै ऊ छ, खुसी लागेको छ हजुर। मेरो यो नानीलाई चाहिँ अलिकति गरिदियो भने भएको छ मलाई चाहिँ। तपाईँहरूले पनि यतिसम्म गरिदिनु भयो, सरसहाय गरिदिनु भएको छ र उहाँहरूले पनि अब सबै कुरो गरिदिनुहुन्छ भने यो चाहिँ मलाई एकदम खुसी लागिरहेछ हजुर।
धन्यवाद।
परिवारको बारेमा त्यसको चाहिँ के छ त? अब तपाईँहरूको भनौँ शेर्पा सङ्घले के गर्छ? अब उहाँ पनि भनौँ न उसमा बस्नु भएको रहेछ, सेक्युरिटी गार्ड गरेर होइन, चौकीदारी काम गरेर।
हजुर।
हाम्रो यहाँ अध्यक्षज्यूले
अवश्य।
ए त्यो त अब चाहिँ अब उहाँहरूको पनि पेसा व्यवसाय त अब त्यो त कोही चौकीदार हुन्छन्, कोही अफिसर हुन्छन्, त्यो त गर्नै परेन उहाँहरूले आफूले। हामीले शेर्पा सङ्घले भनेको सबै परिवारसम्म जिम्मा लिने होइन कि परिवारको दीर्घरोगीदेखि लिएर साह्रै दुःख पाएको, पढ्न नपाएको र बाटोमा बेवारिस भएकोहरूलाई मात्रै गर्ने हो। अब पेसा व्यवसाय त कसैको चाहिँ सेक्युरिटी गार्ड होला, कसै डकर्मी होला, कोही अफिसर होला, त्यो त गरेर त खानै पऱ्यो नि, सबै घर घरमै त हेर्न सकिन्न। तर पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ जति सक्दो हाम्रो तर्फबाट चाहिँ उहाँहरूको परिवार पनि व्यवस्थित गर्ने काम चाहिँ हामी गरिदिन्छौँ।
भनेपछि अहिले तपाईँले जिम्मा चाहिँ बच्चाको मात्रै लिनुभयो।
बच्चाको मात्रै हो, परिवारको त जिम्मा लिन सकेन, परिवार त उहाँहरूले पनि आफूले गरी खानु पऱ्यो नि, हात खुट्टा भाषामा त आफूले गरी खानु पऱ्यो नि। त्यो
पढाइ र उपचारको व्यवस्था चाहिँ शेर्पा सङ्घबाट चाहिँ अहिले हुने भयो।
उपचार
विशेष गरी बच्चाको फ्युचर
अब
भनेपछि हामीले यसरी बुझ्न पऱ्यो कि दर्शकलाई कसरी बुझाउनु पऱ्यो भने अब बाबु चाहिँ हजुरहरूसँगै बस्नुहुन्छ,
हामीले उहाँको चाहिँ कन्ट्रोल गरेर पढाइदेखि उपचारसम्म हामी गरिदिन्छौँ।
तपाईँहरूसँगै
उहाँहरूसँग बस्ने चाहिँ होइन, बस्ने फ्यामिलीसँग हो, तर
बस्ने होइन, बस्ने बाबुआमा
फ्यामिलीसँग।
हामीले उपचारको व्यवस्था नेपाल शेर्पा सङ्घ उपचार भोलिको दिनमा के छ बिरामीहरू उपचारको खर्चहरू चाहिँ नेपाल शेर्पा सङ्घले गर्ने, पढाउने चाहिँ हाम्रो फाउन्डेसनबाट चाहिँ उहाँले पढाइदिनुहुन्छ 12सम्म, त्यो बस्ने चाहिँ।
राम्रै बोर्डर्समा गरेर बोर्डर्स गरिदिन्छौँ।
तर हाम्रो भनाइ चाहिँ के भने भोलिदेखि यो बाबु चाहिँ बाटोमा गएर चाहिँ अब उपचारको लागि चाहिँ यसरी 1-2 सयको लागि चाहिँ मागेर हिँड्नु नपरोस् भन्ने स्थिति हाम्रो चाहिँ भनाइ हो, होइन?
जस्तो अहिले अब सहयोगहरू आउँछ नि, कतिले सहयोग पठाउँछु भनिरहेछ, यस सम्बन्धमा तपाईँको धारणा के छ?
हजुर हजुर।
सहयोगहरू आयो भने त अब उहाँको
अब विशेष उहाँहरूको अब त्यो सहयोग कसैले राम्रो हिसाबले उहाँको घर परिवारको लागि गर्नुहुन्छ भने त्यो ठिक छ, तर चाहिँ दुई चार सहयोगको नाममा खालि चाहिँ अब यो हाम्रो समाजको लागि, हाम्रो चाहिँ जातीयको लागि तल खस्ने सहयोग हामीलाई चाहिँदैन।
निदान
त्यसको लागि हामी जहिले पनि हाम्रो चाहिँ शेर्पा सङ्घ जहिले पनि तयारी छौँ र शेर्पा सङ्घको मेन उद्देश्य नै आफ्नो चाहिँ जातीय हितको लागि चाहिँ लड्ने भएको हुनाले हाम्रो त्यसको लागि चाहिँ हामी शेर्पा सङ्घ जहिले पनि पछि छौँ।
भनेपछि यहाँको भनाइ चाहिँ बच्चाको लागि चाहिँ बच्चाको पढाइको खर्चको लागि भने चाहिँ कुनै सङ्घर्ष गर्नु पर्दैन होइन, कुनै सहयोगको लागि आवश्यक छैन भन्ने हजुरहरूको जिज्ञासा।
पर्दैन, आवश्यक छैन, त्यसको छैन, आवश्यक छैन।
कसैले आफ्नो मनले सहयोग गर्छ विदेशबाट, कसैले गर्छ भने त्यो आफ्नो कुरा, तर उहाँले चाहिँ भोलिको दिनमा चाहिँ 1-2 सयको लागि मागेर हिँड्नु नपरोस्, आफ्नो उपचारको लागि चाहिँ यसरी मागेर जानु नपरोस् र त्यसको लागि चाहिँ मिडियाहरूले पनि भोलिको दिनमा चाहिँ यसरी चाहिँ नखिचिदिनु होला कि बच्चाले यसो 1-2 सय मागेको भिडियोहरू नखिचिदिनु होला भन्ने हाम्रो आग्रह छ।
हाम्रो पनि हाम्रो मिडियाको पनि सोच चाहिँ के हो भनेदेखि अब जस्तै उहाँले यो गरिराख्नु भएको थियो होइन, पहिल्यैदेखि गरिराख्नु भएको थियो, तर किनभने उहाँले चाहिँ अब मिडियामा नआइकन उहाँले हजुरलाई पाउनु भएको थिएन होइन।
हजुर
हाम्रो पनि उहाँहरू दुःखमा पर्नुभएको छ, त्यो दुःखहरूको चाहिँ उहाँहरूको चाहिँ हामीले उद्धार गरौँला भन्ने हाम्रो पनि सोच हो।
हो हो हो
जस्तै हजुरहरूले जिम्मा लिनुभयो होइन, जिम्मा लिइसकेपछि भोलि गएर हामीले फेरि गर्ने त कुरो आउँदैन होइन।
हजुर
वस्तु चाहिँ धेरै मिडियाकर्मीहरूले पनि अब लुकेको प्रतिभा लुकेको जस्तै अब दुःखमा परेको पीडामा परेकोहरूलाई चाहिँ मिडिया सामु लिएर कमसेकम उहाँहरूले केही राख पाउन्, त्यही चाहिँ यो हामीले खिचेको भिडियोलाई चाहिँ कोही दयालु मनको आँखामा चाहिँ यो भिडियो परेर उहाँलाई सहयोग पाओस् भन्ने पनि हाम्रो उद्देश्य हो।
हो हो हजुर हो हजुर
र यो दयालु आँखा चाहिँ हजुरहरूको आँखामा पऱ्यो र अहिले हजुरहरूले गरिदिनु भएको छ होइन।
हजुर हजुर
त्यसमा हाम्रो मिडियाकर्मीको पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
त्यसको लागि चाहिँ अब सबै मिडियाकर्मीहरूलाई हामीले रूपमा।
यसमा चाहिँ अब अघि नै मैले भने पटक पटक भने यो जातीय संस्था हो।
हजुर हजुर।
तपाईँहरूले यो उहाँ मात्रै होइन, कुनै पनि चाहिँ शेर्पाहरू चाहिँ फुटपाथमा गयो अथवा चाहिँ उपचारमा चाहिँ खर्च भएन अथवा चाहिँ उसलाई केही आपतहरू चाहिँ उहाँलाई चाहिँ काहीँ चाहिँ थिचिएको हेपिएको महसुस भयो भने तपाईँहरूको मिडियाले हामीले खबर गर्नुहोस्। हामी 24 घन्टा चाहिँ शेर्पाको हितको लागि हामी तत्पर रहेका छौँ। नेपाल शेर्पा सङ्घ त्यो चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु तपाईँलाई।
हस्, यहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि आइदिनु भएकोमा धन्यवाद।
तपाईँलाई आइदिनु भयो, धन्यवाद।
Thank you.
बुवा नमस्कार।
नमस्कार।
जस्तै आज त अब पासाङलाई नेपाल शेर्पा सङ्घले उसको उपचारको लागि र शिक्षाको लागि अथवा पढाउने जिम्मेवारी लिनुभयो होइन, तपाईँलाई के कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेछ,
हजुर, खुसी हुनुहुन्छ?
खुसी छ म एकदम। यो अति नै चुलबुले पनि छ। यो उहाँहरूले बरु भर्सके चाहिँ उसलाई चाहिँ यसरी कन्ट्रोलमै उहाँहरूकै साथमा चाहिँ राख्न पाए यसको बानी व्यवहारमा अलिक सुध्रिन्छ कि भन्ने मलाई चाहिँ त्यति मात्रै छ।
अब जस्तै उपचार चाहिँ कहिले हुने भयो, कहिलेबाट सुरु हुने भयो, केही तपाईँलाई जानकारी भयो?
अब उपचार अब एक दुई दिनबाट गर्नुहुन्छ अरे भन्दै हुनुहुन्छ। अब त्यहाँ स्कुल लगाएपछि कहिले हो
पढाउनको लागि चाहिँ
हजुर पढाउनु पनि अब एक दिन त उहाँहरूले अब त्यो स्कुलको अब त्यो कता कुनमा राख्नुहुन्छ उहाँहरूले अब त्यो गरेपछि निलो दिन्छु भन्नुभएको छ।
अब चाहिँ अब पासाङलाई बाहिर चोक चोकमा गएर गीत गाउँथ्यो सधैँ होइन, अब त्यो पनि गर्न नदिने भनेर चाहिँ नदिने भनेर सल्लाह दिनुभयो होला है।
नदिने हजुर हजुर
अब कन्ट्रोल गर्न त गाह्रै होला सुरुमा त।
होइन, अब गर्नु पऱ्यो नि, कन्ट्रोल नगरेर त कहाँ हुन्छ, अब घोटालै गरेर पनि गर्नु चाहिँ पऱ्यो।
कन्ट्रोल गर्नलाई चाहिँ उसलाई कसरी सम्भव होला त सुरु सुरुमा?
यसलाई ढुक्कै अब गोठालै गरेर बस्नु पऱ्यो नि। अब दुई चार दिनसम्म स्कुल नलागेसम्म चाहिँ यसलाई अब म गोठालै गर्छु यसलाई चाहिँ।
हजुर हुन्छ बुवा, धन्यवाद यो छोटो जानकारी गराइदिनु भयो त्यसका लागि।
ल।
पासाङ ठिक छ?
ठिक छ, बेठिक पनि छ।
के भयो बेठिक चाहिँ?
कोरोनाको कारणले
आज त खुसी होला नि तर है।
जति घिउ खाए लाग्दैन यो जिउ, किरा खाने चाहिने ज्वरो त कोरोनाको बिउ भने। हिमाल चुली त बल्लपट्टि धुम्सी लुक्ने धुलो, बल्ल बल्ल पाएको गर्लफ्रेन्ड म भन्दा नि ठुलो भने जस्तो जय किसान।
ठिक छ, आजदेखि अब पासाङलाई चाहिँ नेपाल शेर्पा सङ्घले उपचार गर्ने खर्च र पढाउने व्यवस्था मिलाइदिनु भयो, खुसी हो?
हो।
हो, अब पढ्ने होला नि त राम्ररी।
आमा बाउलाई हत्याइन्छ खाइन्छ हल्ली, अनि किन पहिला जान्थी बङ्गुर जसी डल्ली भने जस्तो
हो, पढ्ने हो नि पढ्न त। आज उपचार भयो त होइन, चेकअप मात्रै होला होइन?
भयो।
हो,
औषध लिएर आउनु भएको छ नि?
औषधि ल्याउनु भयो हो? हो,
आमा बाउलाई अत्याइन्छ खाइन्छ हल्ली, अनि किन पहिला जान्थे बङ्गुर जस्तै टल्ली।
गीत त मिठो आउँछ पासाङलाई। अब त पासाङले त स्टेजमा मात्रै गाउन पाउने कुरा आयो नि त।
हजुर।
अब नगाउने होला होइन बाटो हुँदै? के के गर्ने?
अब तर म डुल्नु चाहिँ डुल्छु, बरु गाउनु चाहिँ गाउँदिनँ।
हो?
त्यसो त कुरा छ।
ओके, केही छ सोध्नु?
के दिन्छ अरे?
अनि अब चाहिँ पासाङ भाइलाई चाहिँ शेर्पा सङ्घले चाहिँ
म त हिँड्छु
मेरै बाटो रहेछ।
हजुर भाइ सुन्नु न,
मेरै बाटो,
खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर।
ल के सोध्नु छ भने सोधिहाल्नुहोस् न।
होइन भाइलाई चाहिँ भाइ।
पासाङ, पासाङ।
मेरै बाटो हिँड्छु।